मनसुनसहित तीन वायु थप सक्रिय भएको छ। आज यी पाँच प्रदेशमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। विशेषतः मौसम पूर्वानुमान महाशाखाले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव रहेको बताएको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले भारी वर्षाको सम्भावनालाई ध्यानमा राख्दै दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक र हवाई यातायातमा पर्न सक्ने प्रभावको बारेमा समेत सतर्कता अपनाउन अपील गरेको छ। अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसको साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती प्रदेशका थोरै स्थान तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरही पूर्णतया मुख्य रूपमा मौसममा बदलिरहने भएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान, त्यसैगरी बाँकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि वर्षाको सहित हिमपातको सम्भावना छ। आज राति देशभर साधारणतया बदलिरही अन्य ठाउँमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। उच्च तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षादेखि हिमपातको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले यसको प्रभावले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने हुँदा सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ। यसैबीच मनसुनमा यस वर्ष 30 वर्ष यताकै धेरै वर्षा हुने प्रक्षेपण गरिएको छ, तर स्थानीय र पश्चिमी वायुका कारण पश्चिमी क्षेत्रमा मनसुन सक्रिय हुन सकेको छैन। महाशाखाले निकालेको बुलेटिनमा जेठ 18 देखि असोज 14 गतेसम्मको अवधि औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको छ। उच्च हिमाली र उच्च पहाडी क्षेत्रमा 35 देखि 45%, बागमती प्रदेशमा 35 देखि 45%, गण्डकी र लुम्बिनी प्रदेशका 2/3 भागमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। उच्च हिमाली क्षेत्रमा औसतभन्दा बढी वर्षा तापक्रम हुने भएकाले हिमपहिरोदेखि हिमताल विस्फोटका घटना पनि सँगसँगै हुने अवस्था रहेको विज्ञले चेतावनी दिएका छन्। विज्ञहरूको पूर्वानुमानलाई आधार बनाएर सरकारले पूर्व तयारीका कामहरू व्यवस्थित हिसाबले गरिरहेको बताइएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुनी असरले पार्न सक्ने समस्या न्यूनीकरणमा सरकारलाई निकाय मात्र नभई आम नागरिकको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। उप्रेतीका अनुसार यस वर्षको जेठ 18 देखि असोज 14 गतेको अवधिसम्म औसतभन्दा बढी वर्षा र तापक्रम हुने भएको बताउनुभयो। यो 30 वर्ष यताकै धेरै वर्षा हुने मापन समेत गरिएको उहाँको भनाइ छ। यस वर्ष देशका विभिन्न स्थानमा फरक फरक वर्षा हुनेछ। मध्य प्रदेशकै उत्तरी भागको उच्च स्थान र चुरे क्षेत्रमा औसतभन्दा बढी वर्षा हुनेछ। सुदूरपश्चिमको उच्च हिमाली क्षेत्र दार्चुला, बैतडी लगायतका क्षेत्रमा भनेपछि त्यही कुरा गर्दा बागमती प्रदेशका कतिपय ठाउँमा 35 देखि 45% वर्षा हुनेछ, तर केही ठाउँमा 45 देखि 55% सम्भावना देखिन्छ। सम्भावना अझ बढी पनि हुने उहाँको भनाइ छ। गण्डकी प्रदेशका अधिकांश 2/3 भाग र लुम्बिनी प्रदेशको पनि करिब 2/3 भागमा औसतभन्दा बढी वर्षाको सम्भावना 55 देखि 65% हुने बताइएको छ। डाक्टर उप्रेतीका अनुसार यसपटकको विशेषता भनेको उच्च हिमाली क्षेत्रमा पनि औसतभन्दा बढी वर्षा र खास गरी कर्णाली प्रदेशको उत्तरी भाग र लुम्बिनी प्रदेशको उत्तरी भाग, लुम्बिनी प्रदेशको उत्तरी भाग साथै गण्डकी प्रदेशको पनि उत्तरी भागमा औसतभन्दा बढी तापक्रम पनि हुने भएकाले यो अवस्थालाई डरलाग्दो रूपमा समेत लिन सकिने बताइएको छ। उच्च हिमाली क्षेत्रमा तापक्रम औसतभन्दा बढी हुनु भनेको हिमपहिरोदेखि हिमताल विस्फोटका घटना सँगसँगै अन्य विभिन्न समस्या आइलाग्ने उहाँको भनाइ छ।
यो लामो प्रक्षेपण भयो, अब प्रत्येक महिनाको प्रक्षेपण हुने उहाँको भनाइ रहेको छ। डाक्टर उप्रेतीले वर्षा जुन रूपमा हुनुपर्ने हो सोही रूपमा भए पनि कृषि प्रणालीलाई पनि फाइदा पुग्ने बताउनु भएको छ। मनसुनको बीचमा लामो समय पानी परे पनि कृषि क्षेत्रले नराम्रो असर भ्याउने गरेको छ। यसलाई व्यवस्थित वा न्यूनीकरण गर्नेतर्फ सरकारलाई निकायको भूमिका नै बढी महत्त्वपूर्ण हुने डाक्टर उप्रेतीको भनाइ छ। मनसुनी असरले पार्न सक्ने समस्या न्यूनीकरणमा सरकारलाई निकाय मात्र नभई आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने उहाँको भनाइ रहेको छ। यो वर्ष उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि डेङ्गु समेतको संक्रमण देखिने उहाँको भनाइ छ। यस वर्ष औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने भएकाले डेङ्गुको रोग पछिल्ला वर्षहरूभन्दा बढ्न सक्ने अनुमान समेत गरिएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।